हेलो, नमस्ते। अघिल्लो भिडियोमा चाहिँ साउन्ड काटी काटी आएर डिस्टर्बेन्स भएको रहेछ SO 571 को पार्ट 4मा। त्यसको लागि I'm so sorry. र फेरि एकचोटि रेकर्डिङ गरेर चाहिँ मैले भिडियो अपलोड गर्ने कोसिस गर्नेछु। बुझ्नु होला, कति बुझ्नुहुन्छ। क्वेसन थियो, "Critically assess Baburam Bhattarai's आजको मार्क्सवाद from the prism of Chaitanya Mishra's कुन इतिहास, कुन मार्क्सवाद र कुन क्रान्ति" भनेर। चैतन्य मिश्रको आर्टिकल कुन इतिहास, कुन मार्क्सवाद र कुन क्रान्तिको प्रिज्मबाट, ऐनाबाट या आँखाबाट चाहिँ बाबुराम भट्टराईले लेखेको आजको मार्क्सवाद भन्ने आर्टिकललाई चाहिँ क्रिटिकल्ली निहाल्नुहोस् भनेर चाहिँ भनेको छ क्वेसनमा। अब यसको एन्सर लेख्ने बेलामा यस्तो यसरी लेख्नुपर्छ। एन आर्टिकल आजको मार्क्सवाद 2009, written by Doctor Baburam Bhattarai, is a famous article based on contemporary Marxist thinking and analysis. अब पहिला सुरुमा त आजको मार्क्सवाद 2009मा लेखिएको आर्टिकल हो। यो आर्टिकल डाक्टर बाबुराम भट्टराईले लेख्नुभएको हो। अनि यो आर्टिकल चाहिँ तत्कालीन मार्क्सिस्ट सोचाइ र विश्लेषणमा आधारित छ भनेर लेख्नु पर्यो, होइन? त्यसपछि चाहिँ के अरे, बाबुराम भट्टराईले चाहिँ यो मार्क्सवाद, आजको मार्क्सवाद आर्टिकललाई के अरे, मार्क्सवादी दर्शन शास्त्रलाई एनालाइज गरेर त्यसलाई नेपालमा कसरी युज गर्न सकिन्छ, के छ यसको स्थिति नेपालमा भनेर चाहिँ यसको बारेमा पढ्नुभएको छ, भन्नुभएको छ। अनि भट्टराईले चाहिँ मार्क्सवाद भनेको अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा नेपालको लागि नभई नहुने कुरा हो र यो मार्क्सवादलाई नेपालमा नयाँ रूपमा भित्राउनुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। र आजको मार्क्सवाद भन्ने आर्टिकलको मेन आइडियाजहरू चाहिँ यस्तो छ। फर्स्टमा छ मिनिङ अफ मार्क्सिजम, सेकेन्डमा छ use and explanation of Marxism, थर्डमा the use and development of Marxism, फोर्थमा new challenges and new prospects of Marxism। अब यसलाई कसरी पढ्ने भन्दा लामो एन्सर देखिन सक्छ। त्यसको लागि अब सिम्पल तरिकाले मानौँ कि कसैले केही आर्टिकल लेख्दैछ भने हामीले सुरुवात कसरी गर्नुपर्छ? इन्ट्रोडक्सनबाट गर्नुपर्छ, होइन? भनेपछि बाबुराम भट्टराईले पनि इन्ट्रोडक्सन गर्नुभयो, मिनिङ अफ मार्क्सिजम, मार्क्सिजम भनेको के हो भनेर त्यसको बारेमा भन्न थाल्नुभयो फर्स्टमा। त्यसपछि अब इन्ट्रोडक्सन गरिसकेपछि यो कहाँ युज हुन्छ र यसको व्याख्या गर्नु पर्यो भन्ने त हामीलाई स्वत थाहा नै छ। भनेपछि नेक्स्ट पोइन्टमा छ use and explanation of Marxism। थर्डमा अब इन्ट्रोडक्सन भयो, यो भनेको के हो भन्ने हो। अब नेपालको राइटरले लेख्दाखेरि त अब यसलाई नेपालमा कसरी युज गर्न सकिन्छ भनेर पक्कै लेख्न थाल्नु भएको होला। भनेपछि use and development of Marxism in Nepal, नेपालमा चाहिँ कसरी युज भइरहेको छ भन्ने कुरा भयो। अनि फोर्थमा new challenges and new prospects of Marxism। अब मार्क्सिजमलाई नयाँ नजरियाबाट या नयाँ च्यालेन्जेसहरूको उसबाट चाहिँ हेर्ने भनेर भन्नुभएको छ चारवटा बुँदामा। फर्स्टमा मिनिङ अफ मार्क्सिजम। मार्क्सिजम, भट्टराईको अनुसार चाहिँ Marxism is both a science and an ideology that provides the basis for understanding and changing human society। मार्क्सवाद चाहिँ एउटा विज्ञान हो, एउटा त्यस्तो दर्शन हो जसले चाहिँ सोसाइटीलाई चेन्ज गर्न, सोसाइटीलाई बुझ्नलाई हेल्प गर्छ भनेर भन्नुभएको छ। अनि त्यसपछि भट्टराईले भन्नुहुन्छ कि since the philosophy of explaining the law of society must also be changing as society is dynamic, Marxism is also natural। भनेको चाहिँ जसरी सोसाइटी परिवर्तन हुन्छ, त्यही अनुसार दर्शनहरू पनि परिवर्तन हुँदै जान्छन्, यो त थाहा भएकै कुरा हो। र त्यही अनुसार मार्क्स पनि त्यसै त्यसै क्रममा चाहिँ डेभलप हुँदै जान्छ भनेर भन्नुहुन्छ कि जसरी सोसाइटी चेन्ज हुने कुरा प्राकृतिक हो, मार्क्सवाद जन्मनु र मार्क्सवाद चेन्ज हुनु, नयाँ नयाँ स्तरमा विकास हुनु, यो पनि प्राकृतिक हो भनेर भन्नुहुन्छ क्या। जसरी क्लास डिभिजन भयो, क्लास डिभिजन भएर क्लास स्ट्रगल भयो, क्लास स्ट्रगल भइसकेपछि चाहिँ सोसाइटी चाहिँ उत्पादनका स्तरहरूमा, उत्पादनको लेभलमा चाहिँ चेन्ज हुँदै गयो, स्लेभरीबाट फ्युडल, फ्युडलबाट क्यापिटलिस्टिक, यो सबै प्राकृतिक हो। र यही यदि सोसाइटी चेन्ज हुने कुरा प्राकृतिक हो भने मार्क्सवादी सिद्धान्त उत्पत्ति हुने कुरा पनि प्राकृतिक नै हो भनेर चाहिँ बाबुराम भट्टराईले भन्नुभएको छ। र 19औँ सेन्चुरीमा आएर चाहिँ यसको अलिकति डेफिनेसन चेन्ज भएको देखिन सकिन्छ भनेर भन्नुभएको छ फर्स्टमा है, मिनिङ अफ मार्क्सिजम। सेकेन्डमा the use and explanation of Marxism। The use and explanation of मार्क्सिजममा चाहिँ बाबुराम भट्टराईले के भन्नुभएको छ भन्दाखेरि भविष्यमा के गर्नुपर्छ भन्ने कुरा निर्धारण गर्न मार्क्सवादको कमजोरीहरूलाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्नु आवश्यक छ। यसको अर्थ मार्क्सवादको रचनात्मक प्रयोग र विकासका नकारात्मक पक्षहरू के छन् भनेर बुझ्नुपर्छ। साथै विकासका सकारात्मक पक्षहरू र मार्क्सवादको सही रूपमा प्रयोग नभएको अवस्थालाई पनि विश्लेषण गर्नुपर्छ। यी सबै पक्षहरूको अध्ययन गरेर मात्र अगाडि बढ्ने दिशा तय गरिन्छ भनेर भन्नुभएको छ। मार्क्सवाद त डेभलप भयो, वर्ल्ड वाइड रूपमा पनि प्रयोग गरिन्छ र के अब मार्क्सवादले भनेको एक्चुअल कुरा चाहिँ हामीले प्र्याक्टिस गर्दा चाहिँ ठ्याक्क त्यही कुरा मिलाइरहेका छौँ त, त्यही कुरा फलो गरिरहेका छौँ कि नै भनेर चाहिँ त्यो कुराको विश्लेषण गरिनुपर्छ भनेर भन्नुहुन्छ यसमा। अनि अर्को दोस्रोमा छ the use and development, तेस्रोमा the use and development of Marxism in Nepal। अब नेपालमा कसरी प्रयोग भएको देखिन्छ, कसरी विकास भएको छ त मार्क्सवाद भन्दाखेरि चाहिँ बाबुराम भट्टराईले भन्नुहुन्छ, यो चाहिँ नेपालमा नबिर्सिने तरिकाले चाहिँ मार्क्सवादको प्रयोग भएको छ। जसरी चाहिँ मोनार्की ढल्यो, राजाहरूको शासन ढल्यो र त्यसपछि चाहिँ जनआन्दोलन भएर चाहिँ संविधान तयार पारियो नि त, कन्स्टिट्युसन ड्राफ्टिङ भयो, त्यसपछि एन्ड अफ मोनार्की भयो। यिनी यिनी कुराले चाहिँ मार्क्सवादको प्रयोग भइरहेछ है, विकास भइरहेछ नेपालमा पनि भनेर बुझ्न सकिन्छ भन्नुहुन्छ। अनि चौथोमा छ new challenges and new prospects of Marxism। अब मार्क्सिजमलाई चाहिँ नयाँ च्यालेन्जेस र नयाँ पोसिबिलिटीहरूको खोज्नुपर्छ अनि के अरे वर्ल्ड वाइड रूपमा चाहिँ नयाँ तरिकाले हेरिनुपर्छ मार्क्सवादलाई भनेर भन्नुभएको छ। यति थियो बाबुराम भट्टराईको आजको मार्क्सवाद भन्ने आर्टिकलको कुरा। र अब हामीलाई क्वेसनमा सोधेछ, from the prism of Chaitanya Mishra's कुन इतिहास, कुन मार्क्सवाद र कुन क्रान्ति भनेपछि हामीले त्यो आर्टिकल पनि लेख्नु भन्नु पर्यो। र चाहिँ यसमा के भनेको छ भन्दाखेरि commenting on various facts and ideas of above आजको मार्क्सवाद, sociologist Chaitanya Mishra has presented his various arguments in the essay कुन इतिहास, कुन मार्क्सवाद र कुन क्रान्ति इन 2009। 2009मा बाबुराम भट्टराईले लेख्नुभयो र 2009मै चैतन्य मिश्रले पनि आफ्नो आर्टिकल छाप्नुभयो। यसमा चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ एकर्डिङ टु the essay, यहाँ पोइन्ट्सहरू छन् है। एकर्डिङ टु the essay कुन इतिहास, कुन मार्क्सवाद र कुन क्रान्ति, आजको मार्क्सवाद essay of Baburam Bhattarai is profound and abstract भनेको चाहिँ बाबुराम भट्टराईले लेखेको त्यो आर्टिकल चाहिँ एकदमै गहिरो छ र एकदमै अमूर्त किसिमको छ भनेर भनेको छ। अनि यसमा चाहिँ अझै राम्रोसँग राजनीतिक रूपमा पनि यो नेपालमा कस्तो कस्तो मार्क्सिजमको स्लोगनहरू, नाराहरू युज गरेर मार्क्सिजम आयो, राजनीतिक रूपमा चाहिँ कसो कस्तो छ भनेर सबै रिलेसन नलेजहरूलाई चाहिँ पनि तिनीहरूको अन्तर सम्बन्ध देखाइदिएको भए अझै राम्रो हुन्थ्यो भनेर फर्स्ट पोइन्टमा भन्नुभयो। सेकेन्ड पोइन्टमा चाहिँ Marxist as an authoritative ideology, Mishra's essay points out that a more in-depth analysis of ideas is more constructive and appropriate. In the essay कुन इतिहास, कुन मार्क्सवाद, कुन क्रान्ति, he points out that the author of essay Marxism during the armed revolution was under the suppression of self authority। भनेको चाहिँ यो मार्क्सिस्ट एउटा आधिकारिक दर्शनशास्त्र हो, होइन? अनि यो आजको मार्क्सवाद लेख्ने अथर जुन राइटर हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो त? बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो आर्टिकल लेख्ने बेलामा स्वयं एउटा स्टेटको दमनमा हुनुहुन्थ्यो। त्यति बेला अब आन्दोलन भइरहेको थियो, त्यस्तो बेलामा पनि लेख्नु भएको, त्यस्तो पर्सनालिटीले लेखेको आर्टिकल यत्तिको छ भने अझै फरक परिवेशमा फरक ढङ्गले लेख्न पाएको भए अझै धेरै कन्स्ट्रक्टिभ हुन्थ्यो, अझै धेरै राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। अनि तेस्रोमा चाहिँ आजको मार्क्सवाद essay points out an interdependent relationship between Marxism, Leninism and Maoism भन्नुभएको छ। यसमा चाहिँ आजको मार्क्सवादमा मार्क्सिजम, लेनिनिजम र माओइजमले भनेको कुराहरूको अन्तर सम्बन्ध राम्रोसँग देखाइएको छ र यिनी तिनटाको बिचमा सम्बन्ध पनि रहेको छ भनेर तेस्रो पोइन्टमा भन्न सकिन्छ चैतन्य मिश्रले भन्नुभएको कुरा। अनि चौथो कुरामा चाहिँ, चौथो पोइन्टमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ the essay कुन इतिहास, कुन मार्क्सवाद र कुन क्रान्ति criticizes Marxism. According to कुन इतिहास, कुन मार्क्सवाद, कुन क्रान्ति, the contradiction between two interrelated aspects within a specific production system, that is the physical basis of production and the economic, political, social relation established during production, results in the establishment of new system. यसमा चाहिँ अब यो तेस्रो पोइन्टसम्म त अलि ठिकै ठिकै राम्रै राम्रै कुरा गर्नुभएको थियो, होइन, भन्नाले सपोर्ट गर्ने खालको। यो चौथो पोइन्टमा चाहिँ मार्क्सिजमको आलोचना गर्नुभएको छ चैतन्य मिश्रले। के भन्नुभएको छ भन्दाखेरि यो विचार मार्क्सवादसँग सम्बन्धित छ है। यो अबको विशेष गरी ऐतिहासिक भौतिकवाद, हिस्टोरिकल मेटेरियलिजमसँग। मार्क्सवादका अनुसार प्रत्येक उत्पादन प्रणाली दुई मुख्य पक्षहरूसँग सम्बन्धित हुन्छ। एउटा उत्पादनका भौतिक साधनहरू, अर्को चाहिँ आर्थिक, राजनीतिक, सामाजिक सम्बन्धहरू। यी दुई पक्षहरू बीच विरोध हुन्छ। जब त्यो विरोध बलियो हुन्छ, पुरानो प्रणाली सङ्कटमा पर्छ र अन्ततः नयाँ प्रणालीको स्थापना हुन्छ। इतिहास हेर्दा सामन्ती व्यवस्था कमजोर भएपछि त्यसको ठाउँमा पुँजीवादी व्यवस्था आयो, किनभने पुँजीवादी केवल सामन्ती वा यस्तै प्रकृतिको समाजमा मात्र विकसित हुन सक्छ। यसरी चाहिँ समाज निरन्तर परिवर्तन भइरहन्छ र यो परिवर्तन इतिहाससँग गाँसिएको हुन्छ। हरेक नयाँ व्यवस्था पुरानो व्यवस्थाको सङ्कट र विरोधकै कारण जन्मन्छ भनेर चाहिँ चैतन्य मिश्रले भन्नुहुन्छ यो कुरा है। कार्ल मार्क्सले के भन्नुहुन्थ्यो भन्दाखेरि कन्ट्राडिक्सन हुन्छ, होइन, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि पहिलाको समाजमा चाहिँ रिभोल्युसन भएर अनि नयाँ समाज जन्मिन्छ भनेर त्यसरी भन्नुभएको थियो नि त मोड अफ प्रोडक्सनका आधारमा। तर चाहिँ चैतन्य मिश्रले के भन्नुहुन्छ भन्दाखेरि पहिलाको सोसाइटी जहाँनिर गएर कमजोर भयो, त्यहीँनिर चाहिँ नयाँ सोसाइटीको जन्म भएको हो। नयाँ सोसाइटी पहिलाको सोसाइटीको बलियो भएको बेलामा आउने कुरा होइन भनेर भन्नुभएको छ कि जबरजस्ती रिभोल्युसन गरेर चाहिँ नयाँको सोसाइटी आउँछ भन्ने कुरा गलत हो। जति जति बेला पुरानो सोसाइटी कमजोर हुन्छ, त्यति बेला नै नयाँ अर्को सोसाइटी डेभलप हुने हो आफ्नै क्रममा भनेर भन्नुभएको छ यो चाहिँ चैतन्य मिश्रले। अनि त्यसपछि अनि in addition to the above, Chaitanya Mishra's view in his essay कुन इतिहास, कुन मार्क्सवाद र कुन क्रान्ति criticize Baburam Bhattarai's views on आजको मार्क्सवाद is also based on the following question. अझै यति माथिको पोइन्ट्स बाहेक पनि अझै तल निम्न अनुसारको पोइन्ट्स दिएको छ, जसको माध्यमबाट चाहिँ चैतन्य मिश्रले बाबुराम भट्टराईले लेखेको आर्टिकलको क्रिटिसाइज गर्नुभएको छ है। फर्स्टमा चाहिँ क्यापिटलिजम कहिले अन्त्य हुन्छ भनेर त्यसको बारेमा कुनै खुलासा गरिएको छैन पहिलो। दोस्रोमा चाहिँ अहिलेको नेपालमा औद्योगिक पुँजीवाद छ भन्ने कुराको चाहिँ एकदम ठोस आइडिया या कुनै बाटो देखाइएको छैन, जसले चाहिँ पुँजीवादलाई समाप्त गरेर साम्यवादतिर लैजान्छ नेपाललाई भन्ने कुरा लेखिएको छैन भन्नुभएको छ चैतन्य मिश्रले। तेस्रोमा छ यो औद्योगिक पुँजीवादको चाहिँ लिडरसिप कसले गर्यो त, कहाँबाट सुरु भयो यो औद्योगिक पुँजीवाद, त्यसको बारेमा पनि केही भनिएको छैन भनेर भन्नुभएको छ। अनि तेस्रोमा चाहिँ industrial history does not have a concrete idea of what historical situation will collapse भनेको चाहिँ अब इन्डस्ट्रियल हिस्ट्री पहिला जसरी आयो नि, त्यही अब चाहिँ इन्डस्ट्रियल हिस्ट्री कसरी कुन बेला कमजोर भएर नयाँ साम्यवाद आउँछ या नयाँ समाज निर्माण हुन्छ कुन बेला भन्ने कुराको पनि यसमा खुलासा केही मेन्सन गरिएको छैन भनेर भन्नुहुन्छ। अनि खासमा यो क्वेसनको एन्सर यति लेख्ने हो, तर चाहिँ कुनै कुनै क्वेसनमा चाहिँ क्रिटिसाइज गरेको कुरा लेख अनि त्यसपछि लेख। त्यसपछि चाहिँ यो आजको मार्क्सवाद र कुन मार्क्सवाद, कुन इतिहास, कुन क्रान्तिको आर्टिकलको बिचमा चाहिँ समानता के के छ, त्यो पनि भन भनेर चाहिँ क्वेसन आउँदो रहेछ। यसमा चाहिँ के लेख्न सकियो भन्दा दुइटै एस्सेले सामाजिक राजनीतिक परिवेशलाई हेर्छन्, रिलेट गर्छन् भन्नु पर्यो एउटा, होइन? अनि अर्कोले फेरि मार्क्सवादको चाहिँ नेपालको अहिले नेपालको यी कन्डिसनमा चाहिँ यसको मार्क्सवादको इम्पोर्टेन्स अनि मार्क्सवादको पोटेन्सियल कसरी युज हुन सक्छ भनेर चाहिँ त्यो बुझ्नुपर्छ भनेर एनालाइज गरेका छन् दुइटै एस्सेले, होइन? त्यसपछि चाहिँ दुइटै एस्सेले चाहिँ मार्क्सिजमको ऐतिहासिकता अनि यसको चरहरूलाई पनि रिलेट गरेर इम्फेसाइज गरेका छन् भनेर भन्नु पर्यो, होइन? अर्को फेरि दुइटै एस्सेले चाहिँ मार्क्सिजम, लेनिनिजम, माओइजम अनि प्रचण्डजीको चाहिँ एक्नोलेजमेन्ट गरेका छन् र उहाँ चारजनाको चाहिँ अन्तर सम्बन्धलाई राम्रोसँग निहालेका छन् भनेर भन्न पाइयो। अर्को फेरि नेपालमा चाहिँ मार्क्सिजम र क्यापिटलिजमले चाहिँ कसरी आयो, के के भइरहेछ, यिनीहरूको अवस्था नेपालमा कस्तो छ भनेर त्यसको बारेमा चाहिँ विश्लेषण र व्याख्या पनि गरिएको छ यो दुईवटा आर्टिकलले भनेर चाहिँ यसरी समानता भन्न सकिन्छ। यति नै हो। र के बुझ्नुभयो, के बुझ्नु भएन, कमेन्ट सेक्सनमा भन्नु होला है। र अनि नेक्स्ट क्वेसन छ, "What are the critics of Marxist perspective?" भनेर। मार्क्सिस्ट पर्सपेक्टिभको चाहिँ आलोचनाहरू के के छ, लेख्नुहोस् भनेर सोधेको छ। यसमा चाहिँ हामीले सुरुमा मार्क्सिस्ट पर्सपेक्टिभ भनेको के हो, अनि यो कसले कसले प्रतिपादन गरेको हो, त्यसपछि चाहिँ के के भनिएको छ यसमा भनेर चाहिँ लेख्नु पर्यो, होइन? यसमा चाहिँ अब मार्क्सिस्ट पर्सपेक्टिभ भनेको कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले निर्माण गरेको चाहिँ सामाजिक राजनीतिक सोचाइ र दर्शन हो भनेर चाहिँ भन्नु पऱ्यो मार्क्सिस्ट पर्सपेक्टिभ भनेको। अनि मार्क्सिस्ट पर्सपेक्टिभले चाहिँ संसारलाई नै, समाजलाई, संसारभरि नै समाजलाई चेन्ज गर्नुपर्छ, मान्छेको सोचाइमा परिवर्तन ल्याउनुपर्छ भन्ने नयाँ कुराको विकास गरेको छ भनेर भन्नु पऱ्यो, होइन? त्यसपछि विशेष गरी चाहिँ अहिलेको यो 20औँ शताब्दी र 21औँ शताब्दीमा चाहिँ मार्क्सिस्ट एप्रोचेसहरूले चाहिँ एकदमै आफ्नो इन्फ्लुएन्स, प्रभाव पारेका छन् संसारमा भनेर भन्नु पऱ्यो, होइन? त्यसपछि चाहिँ अब जति राम्रो काम गरे पनि अलिअलि विकनेसेसहरू चाहिँ सबैको कुराको हुन्छ। त्यही भएर मार्क्सिजम पर्सपेक्टिभको पनि क्रिटिक्स या विकनेसेसहरू यस प्रकार छन् भनेर भन्नु पर्यो। फर्स्टमा इकोनोमिक डिटर्मिनिजम, अनि दोस्रोमा मिसइन्टरप्रिटेसन अफ एलाइनेसन, तेस्रोमा चाहिँ the Marxist view recognizes that a proletarian revolution will come to the society भनेको छ। चौथोमा Marxist perspective explain only two classes in society। अनि पाँचौँमा चाहिँ Marxist prediction in the contemporary world भनेर पाँचवटा पोइन्टहरू दिएको छ। अब फर्स्टको इकोनोमिक डिटर्मिनिजम भनेको चाहिँ इकोनोमिकका आधारमा मात्र सिङ्गो मानव र सामाजिक जीवनलाई चाहिँ हामीले डिटरमाइन गर्न सकिन्न, डाइरेक्सन दिन सकिन्न, यही मात्रै, यसैले मात्र परिवर्तन गर्छ भनेर चाहिँ हामीले निचोड निकाल्न मिल्दैन। अब मार्क्सिस्ट भ्यू त पूर्ण रूपमा इकोनोमिक डिटर्मिनिजममा बेस भएको भ्यू हो, होइन? यसले चाहिँ जे गर्छ सबै पैसाले गर्छ भनेर भन्छ। त्यसपछि चाहिँ मार्क्सिस्टको नजरमा चाहिँ यो सामाजिक, राजनीतिक, कल्चरल, अरू आस्पेक्ट अफ सोसाइटी चाहिँ धेरै महत्त्वमा ल्याइएको छैन, मात्र अर्थलाई मात्र ध्यानमा राखिएको छ। त्यही भएर चाहिँ यो अर्थले मात्र सबै कुरा चल्ने होइन, यो सोसियल, कल्चरल, पोलिटिकल अनि अरू आस्पेक्ट्सहरूलाई चाहिँ, रिलिजन जस्ता आस्पेक्टहरूलाई पनि हामीले पढ्नुपर्छ, यिनलाई चाहिँ के अरे इम्पोर्टेन्स दिनुपर्छ र बल्ल समाजको राम्रोसँग स्टडी गर्न सकिन्छ, समाजलाई चेन्ज गर्न सकिन्छ भन्ने कुरा गर्छ यो फर्स्ट पोइन्टमा। सेकेन्ड पोइन्टमा चाहिँ मिसइन्टरप्रिटेसन अफ एलाइनेसन, अलगावको जुन धारणा छ नि, यसलाई पनि गलत तरिकाबाट पढाइएको छ या बुझिएको छ भनेर चाहिँ अर्को क्रिटिसिजम छ। यसमा चाहिँ कार्ल मोवर, KARL Karl, MOWER mower भन्नेले चाहिँ यसमा चाहिँ अलिकति क्रिटिसाइज गर्नुभएको छ यो एलाइनेसनको पार्टमा है। अनि the main reason for workers' isolation may be their economic exploitation, not the crowds of industrial towns, the exploitation by the authorities, the residential condition or religious and ethnic division. In this way Marx's view of narrow and limited division, in this way Marx's view of narrow and limited interpretation of alienation is the aspect of criticism भन्ने। यसमा चाहिँ अब यसलाई नेपालीमा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि जुन अलगावको भावना आउँछ नि कामदारहरूको उनीहरूको उत्पादनप्रति, त्यो चाहिँ यो पुँजीवादको दमनले मात्र ल्याएको नहुन सक्छ। के थाहा उनीहरूको पहिल्यै आर्थिक स्थिति वा धार्मिक स्थिति लेभल के त्यो उनीहरू पहिल्यै गरिब थिए र अनि यो क्यापिटलिजम आइसकेपछि झन् धेरै गरिब भएर चाहिँ उनीहरूको अलगावको भावना डेभलप भएको हो कि होइन। यो क्यापिटलिजमले मात्र अलगावको भावना आयो भनेर यसरी बुझ्न चाहिँ अलि सङ्कीर्ण सोचाइ हुन्छ भनेर भन्नुभएको छ कि पहिल्यै गरिब भएर उनीहरूमा अलगावको भावना पनि त आउन सक्छ नि त। अब यस्तै छ, पहिल्यैदेखि केही जो थिएन, यस्तै हो भनेर उनीहरूले हार खाएर बस्न पनि सक्छन् होइन। त्यही भएर चाहिँ यसलाई त्यसरी न्यारो रूपमा हेर्नु हुँदैन भन्छ। अनि तेस्रो पोइन्टमा चाहिँ the Marxist view recognizes that the proletarian revolution will come to the society भनेको चाहिँ मार्क्सिस्ट भ्यूले के भन्छ त, पुँजीवादी सोसाइटी हटेर जान्छ र लेबरहरूले, प्रोलिटेरियन्सहरूले चाहिँ क्रान्ति गरेर पुँजीवादलाई ढलाउँछन् अनि पुँजी के अरे प्रोलिटेरियन्सहरूको चाहिँ बल्ल रुल हुन्छ सोसाइटीमा, एउटा स्टेटलेस सोसाइटी हुन्छ, क्लासलेस सोसाइटी हुन्छ भनेर चाहिँ मार्क्सिस्ट भ्यूले भन्छ। तर चाहिँ यो कुनै पनि कुरा चाहिँ अहिले त्यस्तरी देख्न सकिएको छैन होइन। अनि प्रोलिटेरियन रिभोल्युसन, यो कामदारहरूको रिभोल्युसन पनि अहिले भएको त्यसरी देखिन्न। त्यही भएर चाहिँ यो कुरा पनि मार्क्सिस्ट भ्यूको अलिकति गलत कुरा हो होइन। अनि रिभोल्युसन भए तापनि पुरै टोटल्ली यो क्यापिटलिस्ट र प्रोलिटेरियनको सम्बन्ध चाहिँ जान्छ, हट्छ भन्ने कुरा चाहिँ छैन, मान्न सकिन्न भन्ने कुरा छ। अनि चौथोमा चाहिँ Marxist perspective explain only two classes in society। यो चाहिँ मेन क्रिटिक हो भन्नाले मार्क्सिस्ट पर्सपेक्टिभले त have class र have not क्लासको बारेमा मात्रै भनेको छ, तर बिचमा चाहिँ मिडल क्लास मान्छेहरू पनि छन् नि त, जुन सबैभन्दा धेरै सङ्ख्यामा छ। त्यो मिडल क्लास मान्छेहरूलाई चाहिँ मार्क्सिजमले गनेन या इम्पोर्टेन्स दिएन। त्यो मिडल क्लासलाई पनि हामीले लिनुपर्छ र हायर क्लास, मिडल क्लास र लोवर क्लास भनेर तिनवटा क्लासहरू समाजमा छन् भनेर पढिनुपर्छ भनेर पनि आलोचना गरेको छ। अनि चौथोमा, पाँचौँमा चाहिँ Marxist prediction and the contemporary world भनेको चाहिँ मार्क्सिस्टले जुन चाहिँ अनुमान लगाएका छन् क्यापिटलिस्ट जान्छ होइन, अनि यो यस्तो क्रान्ति आउँछ, के हुन्छ, सबै सोचाइ बदलिन्छ अनि समाजमा परिवर्तन आउँछ भनेर कुरा त गरे, तर चाहिँ यो कुरा गरेको 2 शताब्दीभन्दा पनि धेरै भइसक्यो होइन, अनि अझै पनि केही चेन्जेस आएको छैन होइन। मार्क्सिस्टको अनुमान र अहिलेको हाम्रो तत्कालीन स्थितिमा केही चेन्जेस आएको छैन। त्यही भएर यो पनि एउटा आलोचना गर्नुपर्ने पक्ष हो भनेर चाहिँ बुझ्न सकिन्छ है। यति नै थियो मार्क्सिस्टको आलोचना। पहिलो चाहिँ आर्थिक अर्थलाई मात्र धेरै इम्पोर्टेन्स दिएको, दोस्रो चाहिँ अलगावको भावनालाई पनि के अरे गलत तरिकाबाट विश्लेषण गरिएको, त्यसपछि चाहिँ के अरे लेबरहरूको चाहिँ क्रान्ति आउँछ भन्ने कुरा पनि अहिलेसम्म त्यस्तो देखा नपरेकोले यसको बारेमा पनि स्योरिटी भएन। अनि चौथोमा चाहिँ मिडल क्लास पिपुलहरूलाई चाहिँ यसले लिएन भन्ने कुरालाई पनि क्रिटिसिजमको रूपमा लिन सकियो। अनि अर्को चाहिँ जस्तो किसिमको मार्क्सिजमको अनुमान थियो त्यस्तो किसिमको अहिलेको समकालीन समाजमा चाहिँ हामीले केही देख्न सकिन्न तत्कालीन समाजमा भनेर यो यति क्रिटिसिजमहरू पढ्न सकिन्छ। अब।